तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सिद्धिन लागेका प्रचण्डलाई 53 सुटमा पुर्याए, सर्प रहेछन् मलाई नै डसे, एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। अध्यक्ष ज्यूलाई पार्टी प्रवेश गराउन भ्याइ नभ्याइ छ। विष्णु रिजाल सत्ता गठबन्धनबारे ओली चल्ला काट्ने टुङ्गो छैन तर ओथारो बसेको बसै छ। एकीकृत समाजवादीले मेयर पाउने भएपछि काङ्ग्रेसले तोड्यो पोखरामा गठबन्धन, मच्चियो खैला बैला। माधव नेपालले काङ्ग्रेसलाई धम्काएछन्, यो चुनावदेखि उनको तेल सकिन्छ ओलीको भनाई। गठबन्धनलाई ओलीको चुनौती चेतावनी, चुनाव सार्ने षड्यन्त्र भए नेकपा एमाले आधीबेरी ल्याउँछ, याद रहोस्। झलनाथ खनालको क्षेत्रमा काङ्ग्रेसद्वारा गठबन्धन अस्वीकार, गठबन्धन किन यति बिच्कियो? सत्ता गठबन्धनमा भागबन्डा मिलेर मंगलबार पुनः बैठक बस्ने तयारी। माओवादीद्वारा यसअघि निर्वाचित जनप्रतिनिधिलाई नदोहोऱ्याउने निर्णय। नेकपा माओवादी केन्द्र र काङ्ग्रेसले धेरै सिट मागेपछि कुरा मिलेन, हुम्लामा पनि भत्कियो सत्तारूढ गठबन्धन। मोहन वैद्य नेताहरू प्रचण्डतिर मिसिए, गठबन्धनमा किन हुन सकेन संयुक्त चुनावी सभा? र साँझपख एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले माओवादीका कार्यकर्ता ओर्लिए, मच्चियो खैला बैला, भयो भाग भाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचनलाई लिएर नेपालका राजनीतिक शीर्ष नेताहरू देश दौडमा रहेका बेला सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ। माधव कुमार नेपाल आक्रोशित भएका छन्। उनले गठबन्धन छाड्ने चेतावनी दिएसँगै नेकपा माओवादी पनि आक्रोशित भएको छ। नेकपा माओवादीले आफ्नो क्षमताभन्दा बढी महानगरपालिका मागिरहेको छ। उता काङ्ग्रेस भने यो तरिकाले गठबन्धनसँग सँगै जान नसकिने बताउँदै आइरहेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख उपप्रमुख पदको भागबण्डाबारे छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आज सोमबार साँझसम्म महानगर र उपमहानगरको सिट बाँडफाँडको सहमति गर्ने पूर्व तयारीसहित पाँच दलका शीर्ष नेताहरूबीच बिहानैदेखि छलफल भए पनि अहिलेसम्म सिट बाँडफाँडको बारे सहमति जुट्न सकेको छैन। बैठकमा विभिन्न विकल्पहरूमाथि छलफल भए पनि बिना निष्कर्ष टुङ्गिएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिएका छन्। लामो छलफल भयो, धेरै आधार तय भइसकेको छ, करिब करिब सहमति नजिक पुगेको छ उनले भने, तर कुनै पनि निर्णय भएको छैन। सोमबारको बैठक बिना निष्कर्ष टुङ्गिएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। आज हामीले तालमेलको विषयमा छलफल गर्यौं, निष्कर्षको नजिक पुग्यौं पनि उनले भने। अब भोलि दिउँसो 11:30 बजे फेरि बैठक बस्दैछ, त्यहाँ निर्णय के हुन्छ त्यही अनुसार अगाडि बढ्छौँ। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चाले चुनावमा तालमेल गर्ने सहमति पछि कुन स्थानीय तहमा कसले कति पद लिने भन्ने बारे छलफल जारी रहेको छ। तालमेलका लागि गठबन्धनले यसअघि नै 7 बुँदे मापदण्ड जारी गरिसकेको छ। नेताहरूले त्यही मापदण्डका आधारमा स्थानीय अवस्था अनुसार चुनावी तालमेल गर्न तल्ला तहलाई निर्देशन गरेका छन् भने केन्द्रबाट 6 महानगरपालिका र 11वटा उपमहानगरपालिकाको सिट बाँडफाँड गर्ने तयारी भएको छ। गठबन्धनको चुनावी तयारी परिचालन तथा अनुगमन समितिले आइतबार त्यसबारे होमवर्क गरेको थियो, तर माओवादी केन्द्र र एकीकृत समाजवादी त्यसैगरी जसपाले धेरै सिट दावी गरेपछि त्यसबारे कुरा सहमति हुन सकेन। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले चितवनको भरतपुर महानगरपालिकामा छोरी रेणु दाहालका लागि मेयर नमागेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा गरिएको पत्रकार सम्मेलनका क्रममा अध्यक्ष दाहालले भरतपुर महानगर नै चाहिने र मेयरमा रेणुलाई नै उठाउनु पर्ने दावी आफूहरूको नरहेको स्पष्ट पारेका छन्। रेणु दाहाललाई भरतपुर चाहियो, नभए हुन्न भन्ने कुरामा सत्यता छैन। उनले भने, हामीले केवल जित्न सजिलो हुने स्थान हेरेर बाँडफाँड गरौँ भनेका हौँ। त्यसमा काङ्ग्रेसका धेरैलाई पनि भरतपुरमा हामीलाई सहज हुने भन्ने छ, हुन्छ भन्ने छ, तर केहीलाई त्यस्तो लागेको छैन। उनले 6वटा महानगरपालिका मध्ये 3वटा काङ्ग्रेसले लियोस् र बाँकी 3वटा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच भागबण्डा हुने गरेर गठबन्धनभित्र सहमति हुन लागेको उनले दावी गरेका छन्। अध्यक्ष दाहालले आफूहरूलाई जुनसुकै नगरपालिका भए पनि हुने र भरतपुर नै चाहियो भनेर अडान नलिएको दोहोऱ्याएका छन्। साथै प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नसर्ने दावी गरेका छन्। अनुमानको भरमा निर्वाचन सर्छ कि भन्ने चर्चा चल्ने गरेको, तर अब सरकार र सत्तारूढ गठबन्धनभित्र निर्वाचन सर्ने मनसाय नरहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै दाहालले भने सोमबार सरकार र गठबन्धनको निर्वाचन सार्ने कुरा मनसाय छैन। उनले नेपालमा मतदाताको दिन समेत निर्वाचन सर्छ भन्ने चर्चा हुने गरेको भन्दै अहिले निर्वाचन सर्ने चर्चामा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। उनले भने देश निर्वाचन प्रक्रियामा होमिन सकेको छ। वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा दलहरू देशव्यापी अभियानमा छन्। निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडिया र विभिन्न व्यक्तिले आशंका गर्ने गरेका छन्। निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ। गठबन्धन दृढताका साथ निर्वाचनको तयारीमा लागेको उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धन स्थानीय तहको वैशाख 30 गतेका लागि घोषित निर्वाचन सार्न लागेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसो गरिए आन्दोलनका लागि तयारी रहन निर्देशन दिएका छन्। सोलुखुम्बुको सल्लेरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले निर्वाचन सार्नका लागि सत्तारूढ गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको समेत बताएका छन्। यदि अहिलेको गठबन्धनले चुनाव नगर्ने, चुनाव पर सारेर लोकतन्त्र बिथोल्ने, संविधान मास्ने बाटो समात्यो भने चर्को आन्दोलनका लागि तम तयार रहन सिङ्गो नेकपा एमाले जनवर्गीय सङ्गठनलाई आग्रह गर्न चाहन्छु। नेपाली जनतालाई लोकतन्त्र विरोधी षड्यन्त्रहरूलाई पराजित गर्नका लागि जनताले बलिदान दिएर ल्याएको परिवर्तन बचाउनका निम्ति आन्दोलनको आदि बेहेरी ल्याउनका निम्ति आह्वान गर्न चाहन्छु, उनले भनेका छन्। आज पनि अहिले पनि गठबन्धन यही षड्यन्त्रका लागि काठमाडौँमा बालुवाटारमा मिटिङ बस्दैछ चुनाव सार्नका लागि। प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनाव रोक्ने कोसिस नगर्न खबर पठाएको ओलीले स्पष्ट पारेका छन्। उनले भने प्रधानमन्त्रीलाई पनि खबर पठाएको छु, चुनाव रोक्ने प्रयास नगर्नुहोस्, उहाँले बुझ्नुहुन्न भने बुझ्न व्यवहार हामी गर्छौँ। सत्तारूढ गठबन्धनले सुरुमा निर्वाचन घोषणा गर्न नै नमानेको र अहिले विभिन्न बहाना बनाएर सार्न खोजिरहेको ओलीको आरोप छ। अहिलेको गठबन्धन अहिले पनि चुनाव सार्ने षड्यन्त्र गरिराखेको छ। चल्ला काट्छ कि काट्दैन, अन्डा कोरली राखेको छ, चुनाव सार्ने कोसिसमा छ। अहिले संसद छैन, अध्यादेश ल्याएर विप्लवलाई अगाडि सारेर विप्लवले पार्टी दर्ता गरेको छैन, चुनावमा भाग लिन नपाउने हुनुभयो, त्यसकारण विप्लवका लागि अलि पर सारो भन्ने छ। नेत्र विक्रम चन्दको पार्टी आफू प्रधानमन्त्री रहेको बेला नै 14 महिना अगाडि शान्तिपूर्ण राजनीतिमा ल्याएकाले अहिले पार्टी दर्ता पाइन भन्न नपाउने ओलीले चेतावनी दिएका छन्। उनको प्रश्न थियो, विप्लवलाई मैले 14 महिना अगाडि खुला राजनीतिमा ल्याएको हो, अस्ति पार्टी दर्ता गर्ने बेला कता जानु भएको थियो? केही व्यक्तिहरूको समूहलाई निर्वाचनमा सहभागी गराउने नाउँमा चुनाव सार्न नमिल्ने उनले चेतावनी दिएका छन्। साथै यता भने पास्थरको फिदिममा घर निर्माण गर्न शिलान्यास गर्ने क्रममा माथिबाट झरेको ढिस्कोमा पुरिएर एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। घटनामा पूर्व शिक्षक एवं माओवादी केन्द्रका नेता गोपाल प्रकाश ढुङ्गानाको मृत्यु भएको हो। ढुङ्गानालाई मदन पन्थाक परिवारले शिलान्यासका क्रममा पुजारीको रूपमा बोलाएको थियो। पहिरोले पुर्दा 10 वर्षीय क्याट्रिना पन्था घाइते भएका छन्। घाइतेलाई उपचारका लागि फिदिम स्थित समर्पित अस्पतालमा भर्ना गरिएको छ। आज सोमबार बिहान 8:30 बजे छिमेकी पन्थाको घरमा समाइएको घडेरीमा घर निर्माणका लागि शिलान्यास गर्ने क्रममा अर्का छिमेकी लेखनाथ खतिवड़ाको सेफ्टी टङ्की फुटेर पहिरोको रूप लिँदै आएको ढुङ्गा र मुढाले ढुङ्गालाई पुरेको थियो। एक्सकाभेटर प्रयोग गरेर ढुङ्गालाई बाहिर निकाले पनि उनको त्यस अघि नै ज्यान गइसकेको जिल्ला प्रहरी कार्यालय पास्थरले जानकारी दिएको छ। 67 वर्षीय सेवानिवृत्त शिक्षक ढुङ्गाना सुखबोध मावे जोरसालका पूर्व प्रधानाध्यापक एवं शिक्षक सङ्घ जिल्ला कार्य समितिका पूर्व सभापति थिए। पछिल्लो समय माओवादी केन्द्रमा प्रवेश गरेका उनलाई सो पार्टीले प्रदेश सल्लाहकार परिषद सदस्य एवं जिल्ला सदस्यको जिम्मेवारी समेत सुम्पिएको थियो।